ओके, नमस्ते सबैजनालाई। म आज एउटा विषयमा चर्चा गर्न आइरहेको छु। आज मेरो विषय चाहिँ हाम्रो समाजमा उँधो लाग्नुको एउटा मुख्य कारण के हो, हाम्रा संस्थाहरू किन चाहिँ बलिया सबल हुँदै गएनन् त, हाम्रा समाजका समस्याहरूलाई किन समाधान गर्न सकेनन् भन्ने विषयमा एउटा प्रवृत्तिको बारेमा म भन्न आइरहेको छु। सुन्नु होला है त, यो साह्रै महत्त्वपूर्ण छ। हाम्रो समाज कस्तो छ भने नि, एउटा मान्छेलाई अन्याय हुँदा, एउटा केही मान्छेहरूलाई अन्याय हुँदा अर्को 80% मान्छेहरू मुख दर्शक भएर बसिदिन्छ क्या, मुख दर्शक भएरै बसिदिन्छ। अनि त्यो 5-10% चाहिँ नि फटा मान्छेहरूले ताण्डव नृत्य गरिरहेको हुन्छ। अनि त्यो अर्को 10% चाहिँ के गर्छ भन्दाखेरि त्यो ताण्डव नृत्य गर्नेहरूबाट केही रहल पहल खान पाएको आधारमा उसैको सपोर्ट गुणगान गर्छ। 80% साइलेन्ट बसिदिने, 5-10%ले ताण्डव नृत्य गर्ने आफ्नो इच्छा अनुकूल, अनि अर्को 10%ले रहल पहल खाएर उनीहरूकै चाहिँ नि गुणगान गाइदिने। त्यो गर्दाखेरि हाम्रो कुनै पनि संस्था, चाहे पोलिटिकल होस्, चाहे इकोनोमिक इन्स्टिट्युसन्स होस्, चाहे सोसियल इन्स्टिट्युसन्स होस्, चाहे कल्चरल इन्स्टिट्युसन्स होस्, सबैमा क्षय भइरहेको छ। एकदम महत्त्वपूर्ण छ। त्यसैले अब मेरो सुझाव तपाईँहरूलाई, म एउटा उदाहरण दिन्छु। जस्तो सङ्क्रमणकालीन न्यायको कुरा गरौँ न, पीडित हुने धेरै छन् नि, पीडा दिने पीडकहरू थोरै छन्, थोरै थिए छन्। तिनीहरूलाई दण्ड हुन्छ भनेर साँच्चै चाहिँ नि दण्डित गर्नुपर्ने मान्छे एकदमै कम होलान्। तिनीहरूलाई क्षति हुन्छ भनेर अहिलेसम्म सङ्क्रमणकालीन न्यायको विषयमा मान्छे बोल्दैन, मुखदर्शक भएर हेरेर बसिरहेका छन्। 80% मान्छेहरू, 80% विद्वानहरू मुखदर्शक भएर हेरिरहेका छन्। यो एउटा उदाहरण भने, यो धेरै ठाउँमा हुन्छ। मान्छेहरू के अरे चिया पसलमा बसेर अथवा यता कतै गफ गर्न पायो भने 1000 वाक्य बोल्न सक्छन्, तर ठाउँमा कुनै कुरा सुधार गर्नको लागि एउटा वाक्य बोल्न सक्दैन, एउटा क्वेसन गर्न सक्दैन। हो, यो 80% मान्छेले मैले गल्ती गरेको छैन भनेर हुँदैन। त्यो गल्तीलाई सुधारको बाटोमा लान जब ऊ बोल्दैन नि, त्यो नै सबैभन्दा ठुलो गल्ती हो र त्यसले यो समाजको अग्रगतिलाई रोकिरहन्छ। अनि 80 लाख मान्छे बाहिर जानुपर्ने हुन्छ। अनि यहाँ भएका चाहिँ केही संस्थाहरूमा नि मुठीभर तत्त्वहरूले ताण्डव नृत्य गरेर दोहन गरिरहेको हुन्छ। के तपाईँ यही चाहनुहुन्छ भने क्वेसन नगर्नुहोस्, होइन भने ठिक ठाउँमा ठिक समयमा क्वेसन गर्नुहोस्, प्रतिरोध गर्नुहोस्। यति भन्न चाहन्छु। नमस्ते।